नमस्ते सबैजनालाई। आजको हाम्रो मुभी रहेको छ ह्यान्सल एन्ड बिस्ट, जुन 2016 मा रिलिज भएको चाइनिज मुभी हो भने यो मुभी एउटा ऋणै ऋणले भरिएको गरिब केटा र जुनसुकै बेलामा पनि स्यालमा बदलिन सक्ने केटीको मायामा आधारित रहेर बनेको छ र यो मुभीमा मायाको अगाडि सबै थोकको हार हुन्छ भन्ने कुरा निकै राम्रोसँग देखाइएको छ। मुभी निकै राम्रो छ, त्यसैले कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। मुभीको सुरुवातमा एउटा युएन नामको केटालाई देखाइन्छ। यस्तो लाग्छ कि ऊ केही देखेर निकै डराइराखेको छ। त्यहाँ हुन्छ पनि यस्तै। पछिबाट एउटा स्याल आएर युएनलाई आक्रमण गर्छ र यताउता लछार्छ पनि, जसले गर्दा उसलाई धेरै चोट लाग्छ। युएन एकदमै ह्यान्डसम थियो, त्यसैले ऊ बच्चैबाट एक्टर बन्न चाहन्थ्यो। अब ऊ एउटा होटेलमा गएर बस्छ। उसँग बसेकी केटीले युएनलाई भन्छ कि तिमीलाई थाहा छ म एउटा स्याल हो नि। उनीहरू कुरा गर्दै थिए। पछिबाट 5-6 जना मान्छे आएर केटीलाई पछ्याउन थाल्छन्। केटी भाग्छ, साथै युएन पनि भागेर एउटा होटेलको टोयलेटमा पुग्छ। तर अफसोस, टोयलेटभित्र त पहिले नै एउटा केटा थियो। उसले ढोका खोलेर युएनलाई मजाले पेटमा हान्छ र समातेर एउटा सुनसान ठाउँमा लैजान्छ। त्यहाँ एउटा ग्रुप थियो, जुन ग्रुपमा चोर जस्तै देखिने मान्छे थिए। उनीहरूले युएनलाई धेरै डराउँछन्, धम्क्याउँदै भन्छन् कि तैँले पैसा फिर्ता दिएनस् भने तँलाई हामी मारिदिनेछौँ। युएनसँग भएको पैसा उनीहरूले लुट्छन्। त्यहाँ एउटा मान्छेले आफैले हातको एउटा औँला नै काट्छ। यो देखेर युएनको सातै जान्छ। युएन अब घर आउँछ। उसको मोबाइलमा म्यासेज आउँछ जहाँ लेखिएको थियो, हाम्रो पैसा छिटो फिर्ता गर, नत्र त छिटै मर्नेछस्। एक्कासी यहाँ त्यही दिउँसोकी केटी आउँछ र भन्छ कि युएन तिमीले मेरो कुरा किन पत्याएको छैनौ, म साँच्चै स्याल हो क्या? तर युएन उसको कुरा पत्याउँदै पत्याउँदैन। त्यसैले त्यो केटी बिस्तारै स्यालमा बदलिन्छे र निकै क्युट स्याल हुन्छे। तर जति क्युट नै भए पनि स्यालसँग को डराउँदैन र युएन पनि उसँग निकै डराउँछ र त्यहाँबाट भाग्छ। सिन सिफ्ट भएर एउटा केटा भएथिम जान्छ जसले टिभीमा न्युज हेरिराखेको छ। न्युज त्यही स्याल केटीको बारेमा थियो। त्यसपछि ऊ तत्काल आफ्नो साथीहरू भएथिम जान्छ र भन्छ कि आजकल यो सहरमा एउटा केटी हिँडेकी छे जुन स्यालमा बदलिन सक्छ। त्यसपछि यिनीहरू त्यो केटीलाई समाउन प्लान बनाउँछन्। खासमा युएनको इच्छा पनि यही थियो र एक्कासी युएन आफ्नो छतबाट तल खस्छ र भुइँमा पछारिन्छ, जसले गर्दा ऊ बेहोस हुन्छ। भोलिपल्ट बिहानै त्यहाँ मान्छेहरूको हुलले युएनलाई घेर्छन् र उसलाई मद्दत नगरी उल्टै उसको फोटो र भिडियो बनाउन थाल्छन्। जब युएनलाई होस आउँछ, आफ्नो यस्तो हालत देखेर निकै शर्म मान्दै उठेर त्यहाँबाट जान्छ। युएन घर आउँछ र तिनै पहिलेको ग्याङस्टार जसले पैसाको डिमान्ड गरेका थिए त्यहाँ आउँछन् र उसलाई समातेर लिएर जान्छन् र भन्छन् कि हामीले तँलाई दिएको अवधि सकिसक्यौँ, हाम्रो पैसा फिर्ता गरेनस् भने आज तँमाथि हुने घटना सधैँभरि तैँले याद राख्नेछस्, चाहेर पनि भुल्न सक्ने छैनस्, या त तँ आज नै मर्नेछस्। एक्कासी यहाँ त्यही केटी जो स्यालमा बदलिन्छे त्यो आएर युएनलाई बचाउँछे र यहाँ ऊ स्यालमा बदलिएर युएनलाई बचाउँछे। यो देखेर ती ग्याङस्टरहरू निकै डराउँछन् र त्यहाँबाट भाग्छन् र यो ग्याङलाई लिड गर्ने क्याप्टेन भएथिम जान्छ। क्याप्टेन भन्छ कि आखिर त्यो केटी को हो र यहाँ कसरी आई, त्यसको सब डिटेल मलाई चाहियो। त्यो ग्याङको अरू मेम्बरहरू भन्छन् कि क्याप्टेन हामीलाई यसको बारेमा केही थाहा छैन। यो सुनेर क्याप्टेन निकै रिसाउँछ र एउटा केटीलाई च्याप्प समाएर पागल बनाउने सुई लगाइदिन्छ र बन्दी बनाउँछ र एउटा केटालाई सुई लगाएर बिरालो बनाइदिन्छ। त्यो केटा निकै सानो बिरालो बनेको थियो। यता युएन दुईजना मान्छेसँग केही कुराको डिल गर्दै थियो। ती दुईजना मध्ये एउटी केटी थिए भने अर्को केटा। उनीहरूले भन्छन् कि हामी श्रीमान श्रीमती भएको नाटक गर्न छ, त्यसैले हामीलाई एउटा सानी बच्ची चाहिएको छ। युएन भन्छ कि तपाईँहरू चिन्ता नगर्नुहोस्, म गर्नेछु यो काम। एक्कासी त्यहाँ त्यही स्याल केटी आउँछ र युएनले लगाएको कमिजको बाहुला नै सबै च्यातिदिन्छ। युएन निकै रिसाउँदै तिम्रो समस्या के हो, मेरो पिछा कहिले नछाड्ने बाचा गरेछौ कि के हो, मैले तिमीलाई भनेथिएँ र मलाई बचाऊ भनेर। अरे यार, तिमीले त मेरो सबै कस्टमरलाई भगाइदियौ, तिमीलाई थाहा छ मलाई कति समस्या छ भनेर, मलाई निकै धेरै पैसाको आवश्यकता छ, त्यसैले त म यो सब काम गर्दैछु, बिन्ती छ मलाई फलो गर्न छाड्देऊ यार। त्यसपछि उनीहरू त्यहाँबाट जान्छन्। केही दिनपछि युएन थिम एउटा गोप्य समाजको हेड आएर भन्छ कि मलाई थाहा छ तिमीलाई त्यो स्याल केटीले निकै दुःख दिएकी छ।
तिमी पनि त ऊबाट पिछा छोडाउन चाहन्छौ? युएन भन्छ कि अँ हो, तर तपाईहरूलाई यो कुरा कसरी थाहा भयो? हेड भन्छ कि मलाई सबै थोक थाहा छ। उसले युएनलाई मसँग धेरै पैसा छ, मैले चाहे भने जता पनि राजनीति गर्न सक्छु। खासमा म पनि त्यो केटीलाई समाउन चाहन्छु, त्यसैले तिमीले मलाई मद्दत गर्यौ भने अहिले नै तिमीलाई अहिले आवश्यक परे जति सबै पैसा म तिमीलाई दिनेछु। तिमीले मात्र यति काम गर कि म तिमीलाई एउटा सुई दिनेछु, यो सुई त्यो केटीको घाँटीमा मौका छोपेर लगाइदेऊ। युएन भन्छ कि म त तपाईँलाई चिन्दा पनि चिन्दिनँ, अनि म त्यसै कोही केटीको घाँटीमा सुई किन लगाऊँ? मलाई थाहा छैन आखिर ऊ स्यालमा कसरी बदलिन्छे। तर त्यो हेडले उसलाई एक मुठो पैसा दिएर भन्छ कि बिन्ती छ, मेरो यो काम गरिदेऊ, पछि म तिमीलाई धेरै पैसा दिनेछु। पैसा देखेपछि युएन यो कुरामा राजी हुन्छ। युएन एउटा मेलामा जान्छ जहाँ त्यो केटी पनि आएकी थिए। यो केटीले त्यहाँ सामान जम्मा गरेर बेच्छे र बेचे बापतको पैसा युएनलाई दिन्छे। युएन भन्छ कि तिमीले यो पैसा मलाई किन दिएको? त्यो केटी भन्छ कि मलाई तिमी धेरै मनपर्छ, अब त म तिम्रो पिछा छाड्नेवाला पनि छैन। यो सुनेर युएन एकदमै धेरै रिसाउँछ। त्यसैले त्यो केटी त्यहाँबाट अर्को ठाउँमा जान्छ जहाँ उसलाई एकदमै धेरै टर्चर गर्छन्। उसलाई यो सब मन पर्दैन, त्यसैले ऊ एउटा कोठामा जान्छ जहाँ मान्छेहरू गीत गाउँदै थिए। त्यहाँ एउटा व्यक्ति एकदमै धेरै धनी थियो र उसको वरिपरि पैसा नै पैसा छरिएका थिए। उसले त्यो स्याल केटीलाई यदि तिमीले मिठो गीत गाएर सुनायो भने म सबै पैसा तिमीलाई दिन्छु भन्छ। तर एक्कासी त्यहाँ त्यही सेक्रेट सोसाइटीको हेड र उसको साथीहरू त्यहाँ आउँछन् र त्यहाँको सबै मान्छेहरूलाई मार्न थाल्छन्। त्यसपछि उनीहरू त्यही स्याल केटी भएको कोठातिर जान्छन्, तर त्यो केटी पहिला नै त्यहाँबाट गइसकेकी थिए। त्यहाँ मात्र एउटी चस्मा लगाएकी केटी थिए जुन त्यही धनी मान्छेको नजिक बसेकी थिए। खासमा त्यो स्याल केटीलाई भने युएनले त्यहाँबाट आफूसँग घर लिएर गइसकेको थियो। उनीहरू त्यो रात सँगै बस्छन्। यता त्यो हेडले इन्भेस्टिगेसनको क्रममा सबलाई मारिदिन्छ, तर त्यही चस्मा लगाएकी केटीलाई भने छाडिदिन्छ। ऊ भन्छ कि मलाई कुनै हालतमा पनि त्यो फक्स गर्ल चाहिन्छ। यता फक्स गर्ल एक्कासी निन्द्राबाट बिउजिन्छे। उसले देख्छ कि मोबाइलमा एउटा व्यक्तिको फोन आएको छ। त्यो व्यक्ति अरू कोही नभएर युएनको बाबा थिए। युएनको बाबा भन्छन् कि तिमी को हौ, मेरो छोरा कहाँ छ? त्यसपछि उसले युएनको बाबालाई युएन सुतिराखेको छ भनेर देखाइदिन्छ। यता जब त्यो हेडले चस्मावाली केटीबाट त्यो फक्स गर्लको बारेमा केही कुरा थाहा पाउँदैन, उसले उसकै हातबाट चक्कु समाएर घाँटी नै काटिदिन्छ। त्यसपछि ऊ युएनको घरमा आउँछ। यो कुरा युएन र त्यो केटीले पनि थाहा पाउँछन्, त्यसैले उनीहरू त्यहाँबाट भाग्छन्। तर युएनसँग पहिला पैसा मागेका ग्याङस्टारले बाटोमा नै उनीहरूलाई समाउँछन् र यहाँ त्यो केटी स्यालमा बदलिन्छे र युएनलाई लिएर त्यहाँबाट भाग्छे। उनीहरूले त्यो केटीलाई आक्रमण गर्न थाल्छन्, जसले गर्दा ऊ घाइते हुन्छे। युएनले उसलाई बोकेर लैजान्छ, तर उसको अघि केही मान्छेहरू आएर केटीलाई भेनमा हाल्छन्। उसको घाउमा मलमपट्टि गरिदिन्छन् र निकै ख्याल राख्छन् पनि। जब ऊ ठिक हुन्छ, युएन र ऊ अर्कै ठाउँमा जान्छन् जहाँ चलचित्रको सुटिङ चल्दै थियो। यहाँ मौका पाएर युएन र फक्स गर्ल आफूले लगाएको कपडा बदल्छन् ताकि कसैले उनीहरूलाई चिन्न नसकुन्। तर त्यहाँ केटीले त्यही सेक्रेट सोसाइटीको हेडलाई त्यहाँ आएको देख्छे। उसलाई पहिला पनि धेरै चोट लागेको कारण ऊ निकै थाकिसकेकी थिए। त्यसैले ऊ हेड भएथेम गएर भन्छ कि तिमीले मलाई जुन सुई लगाउन चाहन्छौ लगाइदेऊ। हेडले त चाहेको पनि यही थियो, त्यसैले उसले केटीलाई सुई लगाइदिन्छ। त्यसपछि डाइरेक्ट 3 महिना पछाडिको सिन देखाइन्छ जहाँ युएन निकै दुखी थियो। ऊ आफ्नो बाबासँग एउटा पिङमा बसेको छ। उसको बाबाले भन्छ कि मलाई थाहा छ तिमी के कुराबाट दुखी छौ। तिमी आफूसँग पैसा नभएको कारण त्यो केटीलाई बचाउन नसकेको पछुतो मान्दैछौ नि, तर तिमी यो याद राख, यो दुनियाँमा सबैभन्दा महत्त्वपूर्ण र महँगो भनेको नै माया हो। तिमी गएर उसलाई बचाएर लिएर आऊ। त्यो केटी एकदमै असल छे, उसले तिमीलाई धेरै माया गर्छे र यही क्षमताले नै ऊ फेरि तिमीसँग हुनेछे। उसले बाबालाई अँगालो हालेर भन्छ कि ठिक छ, म उसलाई लिएर आउनेछु। त्यसपछि ऊ सिधै आफूलाई र त्यो केटीलाई मद्दत गरेको भेन भएथेम जान्छ। त्यो केटा युएनलाई भन्छ कि सायद त्यो केटीलाई मारिदिइसके होला, तिमी निकै ढिला आयौ। ऊ निकै रिसाउँदै युएनलाई भन्छ कि योभन्दा पहिला तिमी कहाँ थियौ? युएन निकै रुन थाल्छ र टिभीमा न्युज आउँछ कि त्यो फक्स गर्ल एउटा पागल खानामा छे। यो सुनेर युएनलाई हिम्मत आउँछ र बाचा गर्छ कि म उसलाई जसै बचाउने छु। युएनलाई त्यही भेनवाला केटाले एउटा रेस्टुरेन्टमा लैजान्छ र भन्छ कि यो म्याजिकल रेस्टुरेन्ट हो, यो कुरा तिमी गोप्य राख है र यो तिमीलाई काम पनि आउन सक्छ। त्यसपछि उनीहरू एउटा कुक भएथेम जान्छन् जसले एउटा खास किसिमको मास्क युएनको अनुहारमा लगाइदिन्छ र युएनको अनुहार टोटल्ली त्यही सेक्रेट सोसाइटीको हेडको जस्तै हुन्छ। त्यसपछि उनीहरू एउटा फ्रिजमा जान्छन् जुन एउटा लिफ्ट जसरी तल जान थाल्छ र त्यो लिफ्ट फेरि रकेट जस्तो बन्छ र डाइरेक्ट उनीहरू एउटा अफिसमा पुग्छन् जुन त्यही हेडको एजेन्टको थियो र त्यहाँ त्यो स्याल केटीलाई थुनेर राखिएको थियो। यो पागलखाना न त सरकारी नै थियो न त कसैको प्राइभेट, यो त त्यही सेक्रेट सोसाइटीको हेडको थियो। त्यहाँ गएर युएनले हेडको जस्ता एक्टिङ गर्छ जसले गर्दा त्यहाँका सब मान्छेहरूलाई ऊ हेड नै हो जस्तो लाग्छ। उसले त्यहाँको मान्छेहरूलाई अर्डर दिन्छ कि त्यो पागलखाना खोल, मलाई त्यो फक्स गर्लसँग भेट्न छ। ऊ केटी भएथिम जान्छ जसलाई निकै मोटो मोटो साङ्लोले बाँधेर राखिएको थियो। ऊ निकै बिरामी पनि थियो। उसको यस्तो हालत देखेर ऊ निकै पिर मान्छ। उसको अनुहार एकदमै डरलाग्दो भएको थियो। युएन उसको नजिक गएर भन्छ कि म आएँ, तिमी नआत्तिय। तर त्यो केटीलाई लाग्छ कि ऊ हेड नै हो, त्यसैले उसले युएनलाई आक्रमण गर्छ। युएनले आफ्नो अनुहारमा लगाएको मास्क झिकेर भन्छ कि म युएन हुँ, तर केटी निकै डराएकी थिए, त्यसैले उसले युएनलाई टोकिदिन्छे। युएन उसलाई बल्ल तल्ल मनाएर आफूसँग लिएर जान्छ, तर अचानक त्यहाँ त्यही रियल हेड आउँछ र भन्छ कि तिमीहरू को हौ, यहाँ के गरिराखेको छौ, यसलाई फुत्काउने तिमीहरूको हिम्मत कसरी र कहाँबाट आयो? युएन भन्छ कि ओइ मेरो डुप्लिकेट, त यहाँ कसरी आइस? त्यसपछि युएन र उसको साथी एउटा गेम खेल्छन् र भन्छन् कि तँ फेक होस्। रियल हेड भन्छ कि ओ कुरा यस्तो पो हो, ल हेर मेरो पखेटा, यही हो मेरो पहिचान भनेर उनीहरूलाई कालो रङको ठुलो ठुलो पखेटाहरू बाहिर निकालेर देखाउँछ। त्यसपछि युएन निकै आत्तिन थाल्छ किनभने उसलाई त्यो हेडको पखेटा छ भन्ने कुरा थाहा थिएन। अब ऊ आफू पनि मर्छु होला भन्ने सोध्छ। तर त्यति नै बेला भगवानले उसलाई मद्दत गर्छन् र तल भुइँबाट केही मानिसहरू बाहिर आउँछन् जसलाई कैदी बनाएर राखिएको थियो। उनीहरू बदला लिने चान्स पाउँछन्। उनीहरूले त्यो हेडलाई पिट्न थाल्छन्। उसको पखेटा पनि तानेर कचाकुचुक बनाएर फालिदिन्छन् र तिनै मध्येको एउटा मान्छेले ढोका खोलिदिन्छ र तल भुइँमा भएको सबै कैदीहरू बाहिर आएर हेडलाई लछार पछार गर्दै पिट्न थाल्छन्। त्यसपछि यहाँ एउटा सानो केटा आएर फक्स गर्ललाई बचाउन थाल्छ। अब यहाँ युएन र त्यो स्याल केटी ट्रेनमा सँगै छन् जुन ट्रेन पानी मुनि गुडिराखेको थियो। उनीहरू यो सुरक्षित ठाउँबाट बाहिर निस्कने छन् र यसैको साथ यो मुभीको इन्ड हुन्छ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching.